हरिश्चन्द्र घाटमा गएर मरेका मान्छेहरूलाई जलाउनु पर्यो, मुर्दालाई बेरेको लुगा लाउनु पर्यो। जुन हरिश्चन्द्र करोडौं करोडौं सेनाहरूका साथ हिँड्नु पर्नुहुन्थ्यो, त्यस्ता हरिश्चन्द्रको स्थिति खराब भयो प्रेमीजन। अन्तमा रोहितलाई पनि सर्पले डसेर अन्त भयो। आफ्नी महारानीलाई मार्नका लागि हातमा तरवार सपचले थमायो। त्यतिखेर हरिश्चन्द्रले विरह गाउनुभएको छ देवी भागवतमा। अन्तमा चितामा चढेर प्राण त्याग गर्ने बेलामा विश्वामित्रका कृपाद्वारा इन्द्रले अमृतद्वारा छोरालाई जियाइदिनु भयो र आफ्ना सारा सेनाहरू लिएर, आफ्ना सारा प्रजाहरू लिएर हरिश्चन्द्रले वैकुण्ठ जाने मौका पाउनुभयो प्रेमीजन, स्वर्ग जाने मौका पाउनुभयो। यसरी हरिश्चन्द्रले दुःख पाउनुभएको कथा। दैव विपरीत भएपछि एउटा वंशोले पनि मान्छेलाई दुःख दिन्छ, मृत्युको मुखसम्म धकेल्न सक्दछ। खाना खाएर उठ्दा दोइलाका ठेलामा ठेस लागेर मान्छे मर्दछ। दैव विपरीत भयो भने श्री सम्पत्ति सकिएर रङ्क बन्छ भागवत प्रेमी सज्जन। त्यसकारण सम्पत्ति छुँदा घमण्ड नगरौँ, सम्पत्ति हुँदा अहङ्कार नगरौँ, एक दिन सकिन सक्दछ। हरिश्चन्द्रको यो कथा आउँछ अगाडि। हरिश्चन्द्रका छोराको नाम रोहित। रोहितबाट सन्ततिहरूको वृद्धि हुँदै जाँदा राजा सगर बन्नुभयो। सगरजी महाराजका दुई रानीहरूमा अंशुमान र 60,000 छोराहरू भए। 60,000 छोराहरूको कपिलदेवजी महाराजका आँखाबाट आगोले निक्लिएर समाप्ति भयो पाताल लोकमा भने अंशुमानले गङ्गा अवतरण गर्ने धेरै कोसिस गर्नुभयो, नसकेपछि यिनैका वंशमा भगीरथको जन्म भयो। भगीरथजी महाराजको परम तपस्याद्वारा गङ्गा देवी जगतमा आउनुभयो। भगवती गङ्गाले भगवान शिवका शिरमा अवतरण गर्दै दशरथजी महाराजका, भागवत प्रेमी सज्जन, भगीरथजी महाराजका सारा कुलको उद्धार गर्नुभएको छ यिनैका वंशमा। पछि गएर महाराज दशरथ बन्नुभयो भागवत प्रेमी सज्जन। दशरथजी महाराजका पुत्र राम बन्नुभयो र रामले जगतलाई पवित्र गर्नुभएको छ। सगरका वंशमा खडबाङ्ग, खडबाङ्गका अज, अजका रघु, रघुका दशरथ, दशरथजी महाराजका पुत्र राम बनेर रामबाट जगतको कल्याण भएको छ। यस्तो कथा जोडिन आउँछ सगरजी महाराजको कथामा। उमा संहिताभित्र हामी यिनै कथाहरू श्रवण गर्दछौँ भगवत प्रेमी सज्जन। र सत्यवतीजी महारानीबाट व्यासको जन्म भएको कथा, पराशरको इच्छाले सत्यवतीबाट व्यास जन्मनुभयो र व्यासजी महाराजले भगवान शिवको आराधनाद्वारा पुराणहरू लेख्नु भएको छ। भगवानलाई व्यासेश्वर भनिन्छ। काशी जानु भने भगवान व्यासेश्वर देख्न सक्नुहुन्छ। व्यासजी महाराजले शास्त्रहरूको भागवत प्रेमी सज्जन निर्माणका लागि भगवान व्यासले शिवको आराधना गर्नुभयो, जसलाई व्यासेश्वर भनेर भनिएको छ। अब भगवतीको चरित्र अगाडि आउँछ। देवीको चरित्रमा समाधि नाम गरेका कोही वैश्य र सुरथ नाम गरेका राजाको कथा आउँछ। देवी भागवतमा पनि यहाँहरूले उमा चरित्रलाई श्रवण गर्नुहुन्छ भने यहाँ पनि उमा संहिताभित्र अलिकति देवीको चरित्रहरूलाई श्रवण गर्न सक्नुहुन्छ। समाधि नाम गरेका कोही वैश्य हुनुहुन्थ्यो भने सुरथ नाम गरेका त्यतिखेरका राजा आफ्नो शत्रुहरूबाट घेरिएर आफ्नो राज्यबाट विपद भएर भाग्नु भएको थियो। सधैँ त ऐश्वर्य रहँदो रहेनछ प्रेमीजन, सधैँ त भने जस्तो नहुँदो रहेछ। सुरथजी महाराज आज जङ्गल जानु पर्यो। समाधि नाम गरेको वैश्यसँग सुरथ राजाको भेट भयो। समाधि पनि घरबाट निक्लिएका थिए, आफ्ना पति आफ्ना पत्नीलाई छोडेर, छोराछोरीलाई छोडेर घरको दुःखले आफन्तसँग नमिलेपछि समाधि नाम गरेका वैश्य जङ्गल गए। जङ्गलमा राजा सुरथसँग भेट भयो, एक आपसमा कुरा भयो। दुवैजना मेधा नाम गरेका मुनिका आश्रममा पुग्नुभयो र सोध्नुभयो, मुनि संसार दुःख लाग्दो छ, के भएर दुःख पाइन्छ भन्दा मुनि भन्नुहुन्छ, संसार चलाउनेवाला त भगवती हुनुहुन्छ, शक्ति हुनुहुन्छ, जसको कारणले जगत सृष्टि हुन्छ, स्थिति हुन्छ र संहार हुन्छ। मनुष्यलाई मात्र यो ज्ञान हुँदैन राजन, पशु पक्षीहरूमा पनि यो ज्ञान हुन्छ। छोराछोरीको रक्षा गर्नुपर्छ, घर बनाउनुपर्छ। एउटा सानो चरो रुखमा घर बनाउँछ, गुण लगाउँछ, छोराछोरी जन्माउँछ र पालन पोषण गरेर हुर्काउँछ। एउटा मृगले सानो बच्चोलाई जन्म दिन्छ, बिस्तारै स्तनपान गराएर हुर्काउँछ। संसार त मायाले वेष्टित भएको छ राजन, त्यसकारण तपाईँ मायाका शरण जानुहोस्, जगदम्बिकाका शरणमा जानुहोस्। तब सुरथजी महाराज समाधि नाम गरेका वैश्यसँग मेधा ऋषिलाई सोध्नुहुन्छ, प्रभु भगवतीको चरित्र बताउनुहोस् भन्दा सबैभन्दा पहिला भगवती जगतमा महालक्ष्मी भएर प्रकट बन्नुभयो भन्ने कथा। जुन बेला शुम्भ र निशुम्भ नाम गरेका दैत्यहरू जगतमा भए भगवत प्रेमी सज्जन, जसले ब्रह्मको घोर तपस्या गरे, शुम्भ र निशुम्भले यो घोर तपस्याबाट ब्रह्म प्रसन्न भएर शुम्भ र निशुम्भलाई भन्नुभयो, हे शुम्भ, हे निशुम्भ, वरदान माग। शुम्भ निशुम्भ भन्छन्, हे ब्राह्मण, संसारका कुनै पनि पुरुष जातिले हामीलाई वध गर्न नसकुन्, स्त्री भनेका त यसै दुर्बल हुन्छन्, यिनीहरूले हामीलाई के वध गर्न सक्लान्। आमाप्रति जसले हेय दृष्टि राख्दछ, स्त्रीपट्टि प्रति जसको बुद्धि हेय छ प्रेमीजन, तिनीहरूको कहिले कल्याण छैन जगतमा। शुम्भ र निशुम्भले आमालाई हेय सम्झे, त्यसैले स्त्रीले त हामीलाई के बिगार्न सक्छन् र पुरुषद्वारा हाम्रो मृत्यु नहोस् भन्ने वरदान मागे। ब्रह्मले तपस्याबाट प्रसन्न भएर तथास्तु भनिदिनु। तब शुम्भ र निशुम्भ अजेय भए, देवताहरूलाई दुःख दिए। तब देवताहरूले भगवतीको शरण जानुभयो, देवी रक्षा गर्नुहोस्, हामीलाई रक्षा गर्नुहोस् भनेपछि भगवती भन्नुहुन्छ, हे देवताहरू, म महालक्ष्मी भएर जगतमा शुम्भ र निशुम्भको अन्त गर्नेछु। तब भगवती तुरुन्तै अष्टभुजा धारिणी, सिंह सवारिणी, रक्ताम्बर धारिणी, जगज्जननी भएर प्रत्यक्ष बन्नुभयो। देवताहरूका शक्ति सम्मिलितद्वारा भगवतीको प्राकट्य भयो। तब भगवतीलाई शिवले त्रिशूल दिनुभयो, विष्णुले सुदर्शन चक्र दिनुभयो, वरुणले पाश दिनुभयो, यमराजले दण्ड दिनुभयो, क्षीर सागरले वस्त्र दिनुभयो, सूर्यनारायणले प्रकाश भर्नुभयो। सारा देवताहरूद्वारा भगवती प्रत्यक्ष प्रकट बन्नुभयो। यसरी भगवतीले अब शुम्भ र निशुम्भसँग युद्ध गर्नुभयो। सबैभन्दा पहिला चण्डमुण्ड नाम गरेका दैत्यको संहार गर्नुभयो। त्यसरी नै भागवत प्रेमी सज्जन, अब शुम्भ र निशुम्भले पनि घोर युद्ध गरे। तब शुम्भ र निशुम्भलाई अन्त गर्न रक्तबीज आदि नाम गरेका दैत्यहरूको भगवतीले अन्त गर्नुभयो। भगवती यसै समयमा काली भएर प्रत्यक्ष हुनुभएको छ। काललाई पनि जित्नेवालीको नाम काली हो, जो भगवतीको स्वरूप हो प्रेमीजन। भगवती महाकाली भएर चण्ड र मुण्डको अन्त गर्नुभयो। रक्तबीजको रगतलाई पान गरेर रक्तबीजको पनि भगवतीले अन्त गरिदिनु भएको छ। यसरी अन्तमा शुम्भ निशुम्भलाई भगवती भद्रकालीले आफ्नो त्रिशूलद्वारा नष्ट गरिदिनु भयो। पहिलो अवतार भगवतीको लक्ष्मी र महाकालीको। तब भगवती भागवत प्रविशजन सरस्वती भएर जगतमा प्रकट हुनुभएको छ। भगवतीले कुनै समयमा महिषासुर नाम गरेको असुरमाथि विजय प्राप्त गर्नुभयो। यही महिषासुरलाई मार्नका निम्ति भगवती स्वयं सरस्वती हुनुभयो। अष्टादश भुजा धारिणी, 18 भुजालाई धारण गर्ने वाली, 18 हातलाई धारण गर्ने वाली, सिंहमा सवार हुने वाली भगवती महासरस्वती भएर जगतमा कौशिकी भएर प्रत्यक्ष हुनुभयो, जसले महिषासुरको अन्त गर्नुभएको छ। महिष नाम गरेको असुरले घोर तपस्या गर्यो ब्रह्मबाट, तब स्त्रीबाट मर्ने अरूबाट अवध्य रहने यस्तो वरदान प्राप्त गर्यो। तब ब्रह्मको यो वरदानलाई बचाएर महिषासुरको अन्त गर्न भगवती प्रत्यक्ष बन्नुभयो, जसबाट भागवत प्रेमी सज्जन महिषासुरको पनि अन्त भएको छ।